इभन ब्राजिल नेसनल टिम पनि खासै ऊ भएन नि, होइन?
ब्राजिल नेसनल टिम त अहिले नेपालको टिमसँग भिडे पनि खै भर लाग्दैन, अहिले त्यस्तो स्थितिमा छ।
अहिले त त्यस्तो
क्लबहरूमा जति सुकै चम्के पनि।
अर्जेन्टिना चाहिँ यस्तो स्ट्रङ भएर आयो होइन, धडाधड जित्न थाल्यो। ब्राजिल चाहिँ एकदम खस्किन थाल्यो क्या।
अर्जेन्टिनामा त्यस्तो नाम चलेको प्लेयर कोही देख्नुहुन्छ र तपाईँ? होइन,
अलिकति मेसी हो, अब क्लबहरू त राम्रै क्लबहरूबाट खेल्छन्, नखेला होइन, तर डिमारिया मेसी भनेर त बुढा खेलाडीहरू हुन् नि यार।
अरू जुलियो अल्भारेज यिनीहरू पो अहिले अहिले देखियो होइन, नत्र यो एभरेज प्लेयर हो क्या।
एभरेज प्लेयर, अर्जेन्टिनाको एभरेज प्लेयरहरू हो क्या।
जस्तै ब्राजिलमा त एक एक स्टार छन् क्या, जुन क्लबमा जानुहोस् तपाईँ होइन, त्यहाँको स्टार छ होइन, तर नेसनल टिममा आउँदाखेरि केही छैन क्या।
त्यो अलिकति मिलाउन नसके पनि हो कि खै ट्यालेन्टहरू।
रियल मड्रिडलाई अगाडि बढाइरहेको भिनिसियस जुनियर अनि रोड्रिगो होइन, तर यिनीहरू देशबाट चल्दिँदैन क्या। अब बार्सामा राफिन्हा यस्तो बवाल छ होइन, एकदम बिग म्याच हेर्नु भने यस्तो दामी दामी गोल गरिरहेको छ होइन, एकदम क्लोज गोलहरू गरिरहेको छ होइन।
राफिन्हा बवाल छ। हिजोको त्यो गोलमा त मेसीको झल्को दिने गोल नै थियो, ठ्याक्क हानेको।
ठ्याक्कै त के अरे मेक्सिकोसँग हानेको त वर्ल्ड कपमा हाने जस्तो त्यस्तो गोल थियो होइन। प्रायः जसो बिग म्याचमा पर्फर्मेन्स दिएको छ क्या, तर देशसँग चाहिँ खोइ के हुन्छ।
लिभरपुलकै कुरा गरौँ, अलिसन हिजो लिभरपुलबाट 27वटा हानेको सटहरू पिएसजीले होइन, दुईवटा मात्र हानेको सट लिभरपुलले क्या, त्यसमा 10 कि 11वटा अलिसनले बचाएको थियो क्या। दुईवटा सट हानेको, दुईवटा सटमा एउटा गोल हानेर जितेको क्या पिएसजीको होममा। अब त्यस्तो खेल्ने हो आफ्नो नेसनल टिमबाट ऊ पनि चल्दैन।